Get oxidized into the poisonous compound called phosgene. And even pure chloroform harms the cardiac muscle, so it is discouraged to use chloroform as an anesthesia. क्लोरोफर्मले फस्जिन बनाएको हुन्छ जुन चाहिँ पोइजनस हुन्छ र प्योर क्लोरोफर्म डाइरेक्ट पनि हाम्रो कार्डियाक मसल, हार्टको मसललाई इन्फेक्ट गर्छ। त्यसैले हामीले त्यसलाई डिस्करेज गरेको। अर्को अङ्कित राज चौहानको आएको छ 2053, 2053। Question number 27। अब खोइ तिमीहरूको कुन क्वेश्चन ब्याङ्क छ? सर्ट एन्सर क्वेश्चनमा सर्टको हो कि कसको अङ्कित? 2053, 51, 50, 51, 40, 62, 53 पनि छैन त। के क्वेश्चन हो पढ्देऊ, अब लेख्देऊ। लङको गयो, ल लङको, लङमा पनि छ भने सोध्ने है। ल म लङको हेर्दैछु। 2053 question number 27, 2000। ल म पढ्दैछु है, सुन्ने सबजना। 2053 question number 27 लङमा छ। लङको पनि कसैको केही छ भने सोध्ने। अब An organic compound A on catalytic reduction gives B, B on chlorination gives C, C on heating with sodium metal in presence of ether gives D, D on chlorination gives 2 chlorotoluene as a major product. अब यो गर्न सकेन, यसको मतलब अङ्कित मलाई लाग्छ आज पहिलो दिन मात्रै तिमी यो क्लासमा पहिलो दिन क्लासमा आएको जस्तो छ। यस्तो क्वेश्चनलाई हामीले एबिसिडीमा गर्ने हो, त्यसैले म एबिसिडीमा मात्रै गरिदिन्छु, बाँकी केही भन्दिनँ। धेरैपल्ट गरिसके, 5-6 पल्ट यस्तो क्वेश्चनहरू गरिसके। सबभन्दा पहिला हामी इक्जामको एन्सर सिटमा यो क्वेश्चनलाई यसरी लेख्नुपर्छ। An organic compound A catalytic reduction भनेको छ। यो हामी क्वेश्चन यसरी लेख्ने हो। Catalytic reduction gives B, B on chlorination gives C, C on heating with sodium metal, Na सँग हिट गरेको छ in presence of ether, ether लेखे, gives D, D on chlorination, फेरि भन्छ यसलाई chlorination, chlorination gives 2 chlorobutane and major product. यो प्रोडक्ट दिन्छ। अब तिमीहरूलाई क्लोरिनेसन भनेको थाहा हुनुपर्छ के हो, क्लोरिनसँगको रियाक्सन। यो एनएक्स इथरसँग के दिन्छ त्यो थाहा हुनुपर्छ। क्लोरिनेसन छ। क्याटालाइटिक रिडक्सन भनेको क्याटालिस्टको प्रेजेन्समा गरिने रिडक्सन हो, बाँकी आफै लेख्नुपर्छ। यसरी ट्राई गर्न अहिलेसम्म पनि सकिरहेको छैन भने गाह्रो पर्छ। एक्स्ट्रा कपीहरू रट, मैले बताइदिएकै क्वेसनलाई 3 पल्ट 4 पल्ट लेखेर प्र्याक्टिस गर्नुपर्छ। यो चाहिन्छ भने स्क्रिनसट लिँदै गर्ने, यसपछि आफै ट्राई गर्ने। धेरैपल्ट यो गरिसके। रमाकान्तले केही सोध्दै थियो, हेरौँ। 2070 set C question number 29, 2070 set C question number 29। ल अर्को क्वेश्चन छ 2070, सबजना सुन्ने। 2070 set C question number 29। An organic compound A reacts with HCN to give B. On hydrolysis of B in acidic mediums gives C. Compound A also produces propane when, यहाँ फेरि आयो, म भन्दैछु अघिदेखि, अस्ति लेखि नै दिएको थिएँ रामकान्त, जिङ्क एमाल्गम छ, यो सुनेको छ छैन, त्यसैले यो अहिले हुँदैन। क्लेमेन्सनकै रिएजेन्ट हो, अस्ति बोर्डमै लेखिदिएको थिएँ। ल लङमा कसको के छ भनिहाल, जुन नामहरू लेखिदिएको थियो त्यो वाला क्वेश्चन अहिले गर्ने होइन। ल अरू कसको के छ? लङ, सर्ट, भेरी सर्ट, जहाँबाट जे छ भनिहाल। तर क्वेश्चनको छेउमा त्यो पनि लेखिदिने ताकि मलाई हेर्न सजिलो होस्।
ल, मिथिलेश ठाकुरको छ 2061 क्वेसन नम्बर 28, टेल क्वेसन लङको छ यो। लङमा 2061 क्वेसन नम्बर 28 टेलमा छ। Show the final product after aqueous. यो लास्टको भन्न खोजेको हो क्या मिथिलेश? सुन त यो। Show the final product after aqueous workup, यो भनेको हो कि के हो? यस या नोमा भन, यही क्वेसन हो तिम्रो। Show the final product after aqueous workup हो भने यस, होइन भने नो भन। How Grignard reagent prepare, what precautions should be taken for preparation of Grignard reagent? त्यसपछि how does ethyl magnesium bromide reacts with, जुन अघि गरेकै जस्तो छ। लास्टमा छ show the final product after aqueous workup, कुन चाहिँ यो यसमाको? ल, what precaution should be taken? प्रिकसनमा हामीले लेख्नुपर्छ water should be completely removed from the reacting vessel. Water हाम्रो हुनु हुँदैन। अस्ति बनाउने बेलामा, रियाक्सन पढाउने बेलामा भनिसकेको थिएँ, तिम्रो वाटर भयो भने ग्रिग्नार्ड रिएजेन्ट एक्जिस्ट गर्दैन र रियाक्सनमा पनि पढेको छौ, ग्रिग्नार्ड रिएजेन्ट प्लस वाटर गर्दाखेरि अल्केनमा चेन्ज भइहाल्छ। त्यसैले ग्रिग्नार्ड रिएजेन्ट प्रिपेयर गर्दाखेरि water should be completely remove from the reacting vessel. Water should be completely removed from the reacting vessel. अर्को भन। भयो सबैको सिद्धियो? सिधिहाल्यो भने पनि म्यासेज लेख। एरोमेटिक या एलिफ्याटिक कहीँको होस्, कन्भर्सन अहिले हामी गर्दैनौँ। कन्भर्सन सिकाउँछु अहिले, त्यसको लागि अहिले कुर्ने, अहिले सिकाएको छैन। त्यो सबैको लागि एउटा रियाक्सनको कलेक्सन समरी जस्तो एउटा पेपरमा दिन्छु, त्यसैको मद्दतले गर्न सिकाउँछु। जति गर्न सकिरहेछ आफै ठिक छ, म सिकाउँछु, त्यसपछि बल्ल गरिदिन्छु। जस जसको सिधिसक्यो भन, फटाफट म्यासेज लेख, भयो भयो भनेर, या कम्प्लिटेड जे लेख्छौ लेख। रमाकान्तको हेरिसके, रमाकान्तको भइसक्यो, उपेन्द्रको भइसक्यो, अङ्कित राज चौहान भइसक्यो। र म फेरि पनि सजेस्ट गर्दैछु, जस जसले यो हामी गरेको थिएन क्वेसन, फेरि पनि ट्राई गर्ने। क्वेसनहरू सोध्ने भन्ने कुरा अबबाट सधैँ सोध्न पाउँछ, त्यसैले हामी पहिला प्र्याक्टिस गर्ने। जबसम्म क्वेसन प्र्याक्टिस गर्दैनौ तिमीले पढेको कुरामा कमान्ड हुँदैन। र अब भोलिबाट हामी स्टार्ट अर्को च्याप्टर अल्कोहल एन्ड फिनोल। अहिले मजा आउँछ, हामी त्यो गर्दाखेरि रिभिजन पनि हुन्छ र कन्फिडेन्ट पनि बढ्छ। अर्को जुन छ what is acetic anhydride, त्यसको बारेमा भन्छु। र अर्को के छ भने हामी यसपछि चाहिँ सकभर रेगुलर क्लासमा हुने, किनभने अब टपिकहरू फटाफट सिक्छ, तिमी थाहै पाउँदैनौ सिक्छ। त्यसैले हामी अब अलिकति रेगुलर हुने, पछाडिको रिभाइज पनि भइहाल्छ। जो दायाँ बायाँ छुटेको छ, कहिले नेटको प्रब्लम भएको थियो भने त्यो पनि हामी अगाडि हेर्दै जान्छौँ, रिभिजन हुँदै जान्छ र चाँडो चाँडो सिक्छ। त्यसैले हामी रेगुलर हुनु पर्यो। एसिटिक एनहाइड्राइड भनेको थियो, एसिटिक एनहाइड्राइड बेन्जिनमा एकचोटिलाई यसको फर्मुला लेखिदिएको थिएँ, यही हो एसिटिक एनहाइड्राइड।
बेन्जिनको फ्रिडल क्राफ्ट एसाइलेसन रियाक्सनमा लेखेको थिएँ, यो कमन नाम हो। ल अब आज सुरु गर्दिनँ है, हामीसँग 10 मिनट टाइम छ, तर आज सुरु गर्दिनँ, भोलिबाट नै सुरु गर्छु। त्यसैले आज अब क्लास इन्ड गर्छु। भोलिबाट हामी नयाँ जोस जागरले मजाले फेरि स्टार्ट गर्छौँ। आजको तिमीहरूको होमवर्क मेन के रह्यो भने एक्स्ट्रा कपी एकचोटि आज रिभाइज गरिहाल्ने, किनभने अब त्यही कुराहरू अगाडि कसरी रिपिट हुन्छ त्यो म बताउँदै अगाडि जान्छु। ल त्यसो भए क्लास आज सुरु गर्छु है, इन्ड गरिदिरहेको छु म क्लास आज।